सपन्याह 1:1 पद हेरौँ। आमोनका छोरा यहुदाका राजा यहोसियाको शासनकालमा हिजकियाका जनाति अमर्याका पनाति गदल्याका नाति कुशीका छोरा सपन्याह कहाँ परमप्रभुको यो वचन आयो। अब यो किताबको सुरुवातमै हेर्नुहोस्, सपन्याह अगमवक्ताको परिचय दिँदाखेरि उसका पूर्वजहरूलाई पनि यहाँ उल्लेख गरिएको छ। किनभनेदेखि ती पूर्वजहरूमा राजा हिजकिया एकदमै महत्त्वपूर्ण राजाहरूमा आउँछन्। उनका पनि केही कमजोरी थिए, तरै पनि असल राजाहरू, यहुदाका असल राजाहरूमध्येका एकजना राजा हुन् हिजकिया। र निश्चय नै यो व्यक्ति तिनै हिजकिया राजाको सन्तान दर सन्तति हुनुपर्छ। त्यसै कारण उसको बारेमा उल्लेख गर्दाखेरि त्यति बेलाको राजनैतिक घटनाक्रमलाई पनि यहाँ समावेश गरिएको छ। तर सपन्याह कसको समयमा छ भन्दाखेरि आमोनका छोरा यहुदाका राजा योसियाहको शासनकालमा। योसिया, अब योसिया पनि यहुदाको राजाहरूमध्ये सबैभन्दा उत्तम राजाहरूमध्येको एकजना व्यक्ति हो। जसै हिजकिया पनि असल राजा थिए भने योसिया पनि एकदमै असल राजा थिए। तर यिनको बाउ र यिनको बाजे चाहिँ यहुदाको सबैभन्दा दुष्ट राजाहरूमा पर्दछन्। विशेष गरी उनको बाजे चाहिँ मनश्शे, दुष्टभन्दा पनि साह्रै दुष्ट। इजरायललाई दुई भागमा विभाजन गरिएको थियो सलोमनको शासनकालपछि। उत्तरको खण्डलाई इजरायल भनिन्थ्यो भने दक्षिणको खण्डलाई यहुदा। उत्तरमा 10 कुल थिए भने दक्षिणमा 2वटा कुल, त्यसमा पनि मुख्य गरी यहुदाको कुल नै पछि गएर वर्चस्व कायम हुन्छ। अनि उत्तरको राज्यलाई इजरायल भन्दाखेरि त्यहाँको सबैभन्दा दुष्ट राजाको नाम लिँदाखेरि आहाब राजाको नाम आउँछ भने दक्षिणको अथवा यहुदाको सबैभन्दा दुष्ट राजाको नाम लिँदाखेरि नाम आउँछ मनश्शे। अनि यो सबैभन्दा लामो शासन गर्ने राजा पनि हो मनश्शे। तर मनश्शेको छोरा केवल 2 वर्ष मात्र राजा भयो, उसलाई दरबारमै हत्या गरिन्छ। अनि मनश्शेको छोराको हत्यापछि मनश्शेकै नाति योसियालाई यहुदाका जनताले त्यसपछि 8 वर्षको उमेरमा गद्दीमा राख्छन्। बचपनमै राजा बन्न गए राजा योसिया। अनि यिनै असल राजाको शासनकालमा सपन्याह अगमवक्ताद्वारा परमेश्वरको डरलाग्दो सन्देश छ यहाँनिर। सपन्याहको किताब चाहिँ परमेश्वरको दण्ड, परमेश्वरको न्याय र विशेष गरी यसलाई एउटा अर्को शब्द चलाइन्छ, परमप्रभुको डरलाग्दो दिनको बारेमा यसले अगमबाणी गरेको छ। र इतिहासको कुरो गर्दाखेरि योसियाको शासनकाल करिब करिब येशू प्रभु आउनुभन्दा 630 तिरको हुनुपर्छ। 630 तिर, ईसापूर्व 630 मा उनी यदि राजगद्दीमा बसेका थिए भने उनी राजगद्दीमा बसेको समयमा नै अथवा त्यसको 5-10 वर्षकै अन्तरालमा सपन्याह अगमवक्ताद्वारा परमेश्वरले यो वचन बोलेको हुनुपर्छ। किनभनेदेखि जुन प्रकारको आउने दण्डको बयान यो किताबले गरेको छ, त्यसका केही झलकहरू राजा योसियाकै जीवनकालमा पुरा भएका छन् भने केही चाहिँ त्यसपछि पुरा हुनेछन् र केही केही चाहिँ अनन्तसम्मको लागि पनि बोलिएका अगमबाणी हुन्। त्यसकारण हामीले बाइबललाई उल्था गर्दाखेरि, अगमबाणीलाई उल्था गर्दाखेरि र विशेष गरी इजरायल र यहुदाको राज्यको बारेमा कुरा गर्दाखेरि यदि कुनै अगमवक्ताले यहुदामाथि परमेश्वरको न्याय आउने कुरा गर्छ भनेदेखि त्यो एक किसिमको परमेश्वरको अन्तिम न्यायको प्रकार पनि हो भनेर स्वीकार गर्नुपर्ने हुन्छ। हुन त सम्बोधन गर्दाखेरि त यरूशलेममाथिको दण्ड आउने कुरा भनिएको छ, तर त्यसको अन्तिम सङ्केत चाहिँ आउने अन्तिम दण्डसँग पनि त्यो सरोकार हुन्छ भनेर हामीले अगमबाणीलाई उल्था गर्दछौँ। अथवा यसरी बुझौँ, अगमबाणीलाई उल्था गर्दाखेरि अगमवक्ताहरू मानिलिउँ थानकोटमा उभिएका छन्। थानकोटको भ्यू टावरमा उभिएर तपाईँले उत्तरतिर हेर्नुभयो भनेदेखि थुप्रै साना साना पहाडहरू देख्नुहुन्छ। र यी अगमवक्तालाई परमेश्वरले जब कुनै दर्शन देखाउनु भयो, अगमबाणी दिनुभयो भनेदेखि तिनीहरूले पहिले आफ्नो सामनेमा भएको चुचुरोलाई हेर्दैछन्, पहाडलाई हेर्दैछन् र त्यही पहाडलाई सम्बोधन गर्दैछन्। तर त्यो पहाडलाई सम्बोधन गर्ने क्रममा कता कता तिनीहरूको दृष्टि पछाडिका ती क्षितिजको छेउमा उभिएका पहाडहरूसम्म अथवा अन्तसम्मै त्यो अगमबाणीले केही न केही आफ्नो अर्थ राखेको छ। अर्को शब्दमा भन्दाखेरि जति पनि अगमबाणीहरू र प्रतिज्ञाहरू बाइबलमा छन् ती तत्कालीन व्यक्ति, तत्कालीन जाति, तत्कालीन देश र तत्कालीन विश्व परिस्थितिलाई सम्बोधन गरिएको भए तापनि त्यसको अन्तिम गन्तव्य र निष्कर्ष चाहिँ ख्रिस्ट येशू अथवा ख्रिस्ट येशूले अन्तिम समयमा यस संसारलाई परमेश्वरको न्यायद्वारा शुद्ध पार्ने कामलाई यसले देखाउँछ। त्यसै कारण हामी येशू प्रभुको आगमनको दिनलाई पनि परमप्रभुको दिन, प्रभुको दिन भनेर भन्दछौँ। यो कुरो अब आउनुहोस् कसरी सुरु हुन्छ। हुन त यो यहुदाको राजाहरूलाई सम्बोधन गरिएको हो, किनभनेदेखि मनस्सेले यहुदामा यस्तो दुष्टता कायम गरेको थियो जो कहिल्यै यहुदी जातिहरूको जीवनमा थिएन। अनि मनस्से मरेपछि उसको छोरा 2 वर्ष मात्रै राज्य गर्दछ, तरै पनि त्यसले आफ्नै बाउको दुष्टतालाई निरन्तरता दिँदछ। र मनस्सेको छोरा मरेर गइसक्दा पनि अब नाति 8 वर्षको मात्रै छ राजगद्दीमा राखिएको। 8 वर्षको राजाले के परिवर्तन गर्न सक्थ्यो? त्यहाँ त भारदारहरूले नै राज्य चलाउने हुन्। त्यसकारण त्यो दुष्टता अहिलेसम्म कायम छ सपन्याहको सेवाकालको समयमा। अनि त्यसै दुष्टतालाई हेरेर परमेश्वरले दिने दण्डलाई उनले बयान गर्दैछन्। आउनुहोस् 2-3 पद पढौँ। पृथ्वीबाट म सबै थोक ध्वंस पार्नेछु, परमप्रभु घोषणा गर्नुहुन्छ। मानिसहरू र पशुहरू दुवैलाई म ध्वस्त पार्नेछु। आकाशका पन्छीहरू र समुद्रका माछाहरूलाई म ध्वस्त पार्नेछु। म पृथ्वीबाट मानिस जातिलाई नष्ट पार्नेछु र दुष्टहरूका निम्ति ढुङ्गाको रास मात्र हुनेछ, परमप्रभु घोषणा गर्नुहुन्छ। हुन त यो इजरायल यहुदाको राजा र राजघराना र देश र जातिलाई सम्बोधन गरिएको हो, तर परमेश्वरको विश्वव्यापी न्यायलाई पनि यहाँ समावेश गरिएको छ। यद्यपि यसको मुख्य के भन्छ अडियन्स, मुख्य सम्बोधन गरिएका व्यक्तिहरू चाहिँ यहुदाको कुल हो। अनि यो परमेश्वरको न्यायको सुरुवात कसरी गरिन्छ हेर्दाखेरि पनि यहाँ अचम्म छ। सबभन्दा पहिला म पृथ्वीलाई ध्वंस पार्नेछु। अब उत्पत्ति 1 अध्यायको 1 पदबाट के हेर्छौँ? आदिमा परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो। जे कुरो बनाउनु भएको छ त्यसैलाई नै ध्वस्त गर्ने कुरो आउँछ यहाँ। त्यसपछि 3 पदमा मानिसहरू र पशुहरू दुवैलाई ध्वंस पार्नेछु। त्यसकारण पृथ्वीमा भएका यावत थोकहरू पनि ध्वंस पार्नेछु। सबभन्दा पहिला मानिस। अब उत्पत्ति 1 हामी गयौँ भनेदेखि मानिस त परमेश्वरले अन्तिममा सुरु गर्नुभएको, तर यहाँ न्यायको कुरो गर्दाखेरि, दण्डको कुरो गर्दाखेरि चाहिँ मानिसबाट सुरु हुन्छ। पाप मानिसले सुरुवात गरेको कारण न्याय पनि मानिसबाटै, र त्यो पापको असर पशुमा पनि आएको छ, आकाशका पंक्षीहरूमा पनि, समुद्रका माछाहरूमा पनि। यसो हेर्दाखेरि सृष्टिको क्रम नै उल्टो भयो, क्रमभङ्ग भयो पापको कारण। त्यसै कारण परमेश्वरले यसलाई ध्वस्त पार्नुहुनेछ, ध्वंस पार्नुहुनेछ। यसको मतलब यसलाई सिज टु एक्जिस्ट भन्ने शब्द छ, त्यो भन्न खोजेको होइन कि यो यसको तत्कालीन अवस्थामा जस्ताको तस्तै यो रहनेछन्। यो पूर्ण रूपले अहिले पाप नष्ट हुनेछ, पापले ल्याएका सबै प्रकारका यी क्रमभङ्गताहरू पनि नष्ट हुनेछन्। परमेश्वरले नयाँ सृष्टि सुरु गर्नुहुनेछ भन्ने कुरा यसले देखाउँदछ, जुन कुरो ख्रिस्ट येशूमा सुरु हुन्छ। मानिसलाई नष्ट गर्नेछु भन्नुभएको छ, येशू ख्रिस्टमा आएर परमेश्वरले नयाँ सृष्टि मानिसबाट सुरु गर्नुभयो र अन्तिममा प्रकाशमा गएर हामी नयाँ आकाश र नयाँ पृथ्वीमा त्यो अन्त्य हुनेछ। यो विश्वव्यापी परमेश्वरको न्याय पनि सपन्याह अगमवक्ताले बताउँदै हुनुहुन्छ। र यसलाई अर्को शब्द पनि अङ्ग्रेजीमा छ, नेपालीमा मैले त्यो शब्द पत्ता लगाएन, हाइपरबोल भन्छ यसलाई। एक किसिमले एकदमै बढाइ चढाइ, कुनै कुरोलाई एकदमै जोड दिएर भन्दाखेरि एकदमै बढाइ चढाइ। जसै उदाहरणको लागि हाम्रो गाउँघरमा जब कसैले सर्प देख्छ भने ल ल सर्प सर्प भन्दा कति ठुलो थियो, एकदमै ठुलो थियो भन्छ। सानो सर्प हुन्छ तर हामी त्यसलाई एकदमै लामो थियो अथवा मोटो थियो, त्यो हाइपरबोल भन्छ त्यसलाई, एकदम बढाइ चढाइ। सर्प देखेको कारण त्यो मानसिकतामा एक किसिमको डर छ, त्रास छ, जसले गर्दाखेरि त्यो सानो सर्प पनि एकदमै ठुलो उसको मानसिकतामा देखिन्छ। त्यस्तै किसिमले अगमवक्ताहरूले पनि जब अगमबाणी गर्दाखेरि सारा पृथ्वी नै ध्वस्त गर्नेछु भन्ने कुरो कस्तो छ भने, हुन त तर त्यो एउटा निश्चित जातिको लागि देशलाई ध्वस्त पार्नेछु भन्ने कुरो हो। यो यहुदालाई ध्वस्त पार्नेछु, यरुसलेमलाई ध्वस्त पार्नेछु भन्ने खोजेको हो, तर त्यसको सबै भूभागलाई पनि उ गर्दाखेरि पृथ्वीलाई नै ध्वस्त पार्नेछु। कतिपटक बाइबलले त्यसरी त्यसको गहनतालाई, महानतालाई, त्यसको गम्भीरतालाई जोड दिनको लागि यस्ता आलङ्कारिक शब्दद्वारा बयान पनि गर्दछ बाइबलले। अब चाहिँ आएर यहुदालाई सिधै सम्बोधन गर्नेछ। 4 देखि 9 पदसम्म हामी पढौँ। म यहुदाको विरुद्धमा, यो चाहिँ करार भङ्ग गरेको छ पूर्ण रूपले मनश्शे र उसको छोरा र अहिले नातिको पाला। नाति अहिले 8 वर्षको छ, जब ऊ 26 वर्षको हुनेछ बल्ल उसले त्यसपछि परमेश्वरको वचन भेट्टाउनेछ र त्यसपछि यहुदाको राज्यमा बडो गजबको परिवर्तन ल्याउनेछ र सपन्याह अगमवक्ताले बोलेका अगमबाणीहरू पनि उसले पुरा गर्नेछ। तर अहिले चाहिँ ऊ अझै जवान छ, उसको हातमा मेरो विचारमा राजगद्दी आए पनि राज्य शक्ति आएको छैन, भारदारहरूकै हातमा शक्ति भएको कारण उसले यो दुष्टतालाई परिवर्तन गर्न सकेको छैन। त्यसै कारण यो न्याय परमेश्वरको आउँदछ। म यहुदाको विरुद्धमा र यरूशलेममा बस्नेहरू सबैका विरुद्धमा मेरो हात पसार्नेछु। यस ठाउँबाट बाल देवताको बचेका हरेकलाई मूर्ति र देवता पुज्ने पुजारीहरूको नाम निशानै मेटिदिनेछु। घरका कौशीहरूमाथि नक्षत्रहरूको पूजा गर्नेहरूलाई, परमप्रभुको र मोलोकको पनि शपथ खाँदै निहुरिनेहरूलाई, यो चाहिँ अब अन्य जातिहरूको देवताको नाम पनि भन्छ, मालेक, मलोक, मालकम भन्ने एउटा राजा भन्ने शब्द चलाइन्छ, देवताहरूको राजा। 6 पद, परमप्रभुको पछि लाग्न छोडेर फर्की जानेहरूलाई र परमप्रभुको खोजी पनि नगर्ने, न त उहाँको विषयमा सोधपुछ गर्नेहरूलाई समेत म नष्ट पार्नेछु। फेरि पढ्नु 6 पद, परमप्रभुको पछि लाग्न छोडेर फर्की जानेहरूलाई र परमप्रभुको खोजी पनि नगर्ने, न त उहाँको विषयमा सोधपुछ गर्नेहरूलाई समेत म नष्ट पार्नेछु। हेर्दाखेरि कस्तो छ भने कमसेकम परमेश्वरको बारेमा सोधपुछ मात्रै गर्ने व्यक्ति भए पनि बाँच्ने सम्भावना छ। खोज्नु त भयो, के हो, हामी कहाँ कहाँ हौँ, को हौँ, हाम्रो कस्तो सुरुवात हो, अलिकति पनि चासो परमेश्वरतिर भएको भए यिनीहरू नष्ट नहुने थिए। तर यस्तो दुष्टता आएको छ यो देशमा, त्यति बेला यिनीहरू परमेश्वरबाट पूर्ण रूपले पतन भएका छन्। 7 पद, परमप्रभु परमेश्वरको सामु चुप लाग, किनभने परमप्रभुको दिन नजिकै छ। परमप्रभुले एउटा बलिदान तयार पार्नु भएको छ र आफूले निम्त्याउनु भएका पाहुनाहरूलाई उहाँले पवित्र पार्नु भएको छ। यो चाहिँ बलिदान भन्नाले कस्तो छ भने अब यहुदी जाति नै बलि, जसै इसाक बलि भएको थियो, त्यो अब यहुदी हुनुपर्ने, यो यहुदाको मानिसहरू हुनुपर्नेछ र पाहुनाहरू तयार गरेको छ भन्ने बित्तिकै यो पक्कै पनि बाबिलोनको राजा नै सम्बोधन गर्यो, किनभने यसको करिब करिब सपन्याहले अगमबाणी गरेको करिब करिब 15-20 वर्षपछि, 30 वर्षको सायद पछि बाबिलोनको राजाले सपन्याहको अगमबाणीका अधिकांश कुराहरू पुरा गर्नेछ। त्यो पाउन परमेश्वरले तयारी गर्नुभएको छ। 8 पद, परमप्रभुको त्यस बलिदानको दिनमा म राजकुमारहरू, राजाका छोराहरू र विदेशी लुगा लाउनेहरू जति सबैलाई सजाय दिनेछु। अथवा न्याय चाहिँ नेतृत्वबाट सुरु हुन्छ। जब परमेश्वरको दण्ड आउँछ, अगुवाहरूमाथि आउँछ, राजाहरूमाथि, राजकुमारहरूमाथि। र विदेशी लुगा लाउने भने पक्कै पनि अब कि त धनाढ्यहरूलाई पनि सम्झिन सकिन्छ, अहिलेको हाम्रो ब्रान्डेड लुगा लाउने भन्न सक्छौँ, तर सायद यो अर्को कुरो, यो विदेशी देवी देवताहरूको पूजा गर्नेहरू, यो एकदमै घुलमिल भएर जीवन जिउनेहरू, आफ्नो पहिचान बिर्सनेहरू सबैमाथि म सजाय दिनेछु। त्यस दिन सङ्घारमा खुट्टाले नटेक्ने र आफ्ना देवताहरूको मन्दिरमा उपद्रव र छलले भरिपूर्ण पार्ने सबैलाई म सजाय दिनेछु। यो डरलाग्दो सजाय बाबिलोनले मात्र होइन, राजा योसिया आफैले पनि दिनुहुनेछ। जुन कुरो तपाईँले दोस्रो राजाको 23, 24, 22, 23, 24 अध्याय हेर्नुभयो भनेदेखि जब योसिया राजा 28-26 वर्षका हुनेछन्, उनले त्यसपछि मन्दिरमा सरसफाइ गर्नको लागि मान्छे पठाउनेछन्। त्यहाँ उनले मोशाको व्यवस्थाको किताब भेटाउनेछन् र जब त्यो किताब राजा कहाँ ल्याइनेछ, पढिनेछ, त्यसपछि उनले आफ्नो लुगा च्यातेर पश्चाताप, हे तेरे हामीले त परमेश्वरबाट धेरै ठुलो भुल गरेका रहेछौँ, परमेश्वरको आज्ञा तोडेर भनेर त्यसपछि पूर्ण रूपले त्यो मोशाको व्यवस्थालाई फेरि जस्ताको तस्तै लागू गर्नको लागि राजा योसियाले देशव्यापी शुद्ध पवित्रीकरणको अभियान चाल्नुहुनेछ र यो परमेश्वरको मन्दिरलाई अपवित्र बनाउनेहरू, बाल देवताका पछि लाग्नेहरू, उपद्रव गर्नेहरू, तन्त्र मन्त्र टुना मुना गर्नेहरूलाई खोजी खोजी सत्यानाश गरिनेछ। त्यो परमेश्वरको सजाय त्यतिखेरै तिनीहरूकै जीवनकालमा, सायद सपन्याकै जीवनकालमा आउँदछ। अब 10 पदबाट हेरौँ। परमप्रभु भन्नुहुन्छ, त्यस दिन माछा ढोकाबाट पुकारा, नयाँ टोलबाट रुवाबासी र डाँडाहरूबाट ठुलो आवाज मासतिर जानेछ। हे बजार भएको ठाउँमा बस्ने हो, चिच्याएर रोऊ, तिमीहरूका सबै व्यापारीहरू खतम हुनेछन्, चाँदीका व्यापार गर्नेहरू सबै नष्ट हुनेछन्। त्यस बेला बत्ती बालेर म यरूशलेमलाई खोज्नेछु र ढुक्क भएर बस्नेहरूलाई, थिग्रो भएर बसेको दाखमध्ये जस्तै हुनेहरूलाई र परमप्रभुले न त असल न खराब गर्नुहुन्छ भनी विचार गर्नेहरूलाई म सजाय दिनेछु। तिनीहरूका धन सम्पत्ति लुटिनेछन्, तिनीहरूका घर भत्काइनेछन्, तिनीहरूले घर बनाउनेछन् तर तिनमा बस्न पाउने छैनन्, तिनीहरूले दाखबारी लगाउनेछन् तर त्यसको दाखमध्ये पिउन पाउनेछन्। यो डरलाग्दो दण्ड चाहिँ योसियाको जीवनकालमा नभएर योसिया मरेपछि सायद उनी पछिका राजाहरूको जीवनमा आउनेछ। जुन कुरो ब्याबिलोनले जब यहुदामाथि आक्रमण गर्नेछ, ब्याबिलोनले दुई तीन पटक, राजा नबुकदनेजरले दुई तीन पटक आक्रमण गरेको छ। कतिको भनानुसार उनले पहिलो आक्रमण 605 बिसीमा गरे, त्यसपछि 595तिर 98तिर गरे, त्यसपछि 586मा पूर्ण रूपले ध्वस्त गरिदिएको थियो। यरूशलेममा म बत्ती बालेर खोज्नेछु भन्दाखेरि खोजी खोजी त्यहाँ यिनीहरूलाई नष्ट गरिएको थियो, मन्दिर जलाएर खाक भयो र यहुदी जातिहरू बडो ठुलो नरसंहारमा गए र बाँचेकाहरू जति सबै दासत्वमा गए। ब्याबिलोनियन क्याप्टिभिटी भन्छ त्यसलाई। ब्याबिलोनमा यिनीहरू कैदी भएर गए त्यसपछि। अनि यो परमेश्वरले बोल्दै हुनुहुन्छ सपन्याह अगमवक्ताद्वारा। यो डरलाग्दो अन्तिम दण्ड, मन्दिर नष्ट भयो 586 बिसीमा भने सपन्याह अगमवक्ताले करिब करिब 625 बिसीतिर यो अगमबाणी गर्दै हुनुहुन्छ भने लगभग 40, 30, 35, 40 वर्षको अन्तरालमा बडो डरलाग्दो किसिमले यहुदी जातिहरूमाथि दण्ड आयो। तर त्यो दण्ड केवल त्यति बेलाको यहुदी जातिमा मात्र सीमित नभएर यो फेरि भविष्यमा परमेश्वरको अन्तिम न्यायको अग्रिम रूप पनि हो। त्यसै कारण हामी यसलाई टाइप पनि भन्छौँ, टाइपोलोजी। यो एक किसिमको अग्रिम रूप, छाया। अन्तिम दण्ड पनि आउनेछ त्यस्तै किसिमले। अनि दण्डको एउटा वाक्यांश तपाईँले हेर्नुभयो कि भएन, 12 पदमा, 12 पदको बिचमा यसरी भनेको छ, परमप्रभुले न त असल न खराब गर्नुहुन्छ भनी विचार गर्नेहरूलाई म सजाय दिनेछु। यसको मतलब ए यो परमेश्वर केही पनि गर्नुहुन्न, न त हामीलाई सहायता गर्नुहुन्छ न हामीलाई दण्ड दिनुहुन्छ। मलाकीको किताबमा जस्तै यहाँ यिनीहरूले भन्दैछन्, ए परमेश्वरको सेवा गरेर के फाइदा भनेर मलाकीमा पनि भनेको थिए। यिनीहरूले पनि यस्तै प्रकारको धारणा व्यक्त गर्दैछन्। अहिले एक किसिमको इन्डिफरेन्स भन्छ अङ्ग्रेजीमा, व्यवस्था, मतलब छैन, सोधपुछै छैन, टन्टै छैन, चिन्तै छैन परमेश्वरको बारेमा। मण्डलीमा सेवा गर्दाखेरि कुनै कुनै विश्वासीहरूलाई हामीले देखेका छौँ, परमेश्वरको बारेमा चिन्तै छैन। श्रीमती छोराछोरीहरू मण्डलीमा आउँछन्, श्रीमानलाई मतलबै छैन। हामीले कति सम्झाउँछौँ, बुझाउँछौँ, आउनुहोस् भाइ दाई भन्छौँ, हाँसिदियो, निच्च बसिदियो, सङ्गतिमा बस्नुहोस् घरमा भन्दा होइन क्यारम बोर्ड खेल्न जाने अथवा भट्टीमा जाने। अनि केही समयपछि त्यो व्यक्ति बडो दयनीय अवस्थामा पुग्छ। धेरै पटक देखाएको छौँ यो घटना। परमेश्वरका कुरातिर कुनै चासो नदेखाउने व्यक्ति पनि हुन्छन्, तर त्यसको अन्त्य चाहिँ बडो दर्दनाक हुन्छ। भने अर्कोतिर दुःख छ, कष्ट छ, र पनि आफ्नो दुःख कष्टमा पनि भ्याइ नभ्याइ, र कहिलेकाहीँ त मानिनु रक्सी खाने मान्छेकै कुरा गर्नु, जहाँ ऊ मतवालीपनमा गाँजिएको छ, ऊ दुर्व्यसनमा एडिक्टेड भइसकेको छ, र पनि उसलाई चिन्ता छ, हे परमेश्वर रक्सी खाने मन त थिएन, के गर्ने, छोड्नै सक्दिनँ प्रभु। अनि घरमा गएर श्रीमतीलाई कुट्ने मन त थिएन, के गर्ने, रक्सी खाएपछि मेरो दिमागै सिद्धिन्छ, हे परमेश्वर म के गरौँ भनेर यो परमेश्वरका कुरातिर कहिलेकाहीँ होस हुँदाखेरिमा पनि चासो दिने व्यक्ति छ भनेदेखि कुनै न कुनै पक्षमा परमेश्वरले त्यस्ता मानिसलाई उकास्नुहुन्छ। तर कोही कोही यस्ता हुन्छ कि ढिट, मतलब छैन। कहिलेकाहीँ चर्चमा पनि आउँछन् यिनीहरू, बाइबल कहिल्यै खोल्ने होइन, व्यक्तिगत रूपले आफ्नो एक्लै कहिल्यै प्रार्थना गर्ने होइन, श्रीमतीले जति कराउँदाखेरि पनि मतलब छैन, ढिट। सायद त्यस्ता मानिसहरू पनि थिए होला। अब 14बाट अन्तिम पढेर रोकौँ। यो चाहिँ अब भविष्यमा पनि यस्तो समय आउनेछ, परमेश्वरलाई नमान्नेहरू, परमेश्वरतिर नफर्कनेहरू, परमेश्वरको बारेमा सोधपुछै नगर्नेहरू र कोही कोही त परमेश्वरको विरुद्धमा जानेहरू हुनेछन् अन्त्यको समयमा पनि। त्यसलाई पनि मध्यनजर गरेर सपन्याह अगमवक्तालाई थाहा छैन उसले कहाँको यो अगमवाणी गर्दैछ। प्रभुले जे बोल्यो, जुन प्रकारको प्रेरणा दियो ऊ त्यो बोल्दैछ। यहाँ 14मा पढौँ, परमप्रभुको महादिन नजिकै छ, महादिन, डरलाग्दो दिन, र त्यो चाँडै आउँदैछ। ध्यानसित सुन, परमप्रभुको दिनमा हुने कराई तितो हुनेछ, त्यहाँ योद्धाको चिचाइ ठुलो हुनेछ। त्यो दिन क्रोधको दिन हुनेछ, विपद र वेदनाका दिन, कष्ट र सर्वनाशको दिन, अँध्यारो र विरक्तको दिन, बादल र घोर अन्धकारको दिन। अब यो हेर्दाखेरि धेरै पटक त हामी अन्त्यको दिनमा मात्रै होला यो भन्छ, होइन, इतिहासमा धेरै पटक यो दिन आइसकेको छ। जसै तत्कालीन हाम्रै जीवनकालको लडाइँको कल्पना गर्नुहुन्छ भने पनि तपाईँ 2012-13 सालतिरको कुरा हो, 11, 12, 13, 14तिरको कुरा होला, जब इराकको उत्तर र सिरियाको पूर्वीय भागमा आइसिस भन्ने इस्लामिक समूहले कब्जा गर्यो। त्यहाँ बस्ने र ती उग्रवादीहरूको कुरा नसुन्ने मानिसहरूको जीवन हेर्नुहोस्। 5 वर्षको छोरीलाई आमा बाबुको सामनेमा राखेर एउटा कानबाट फलामको सुइरो घुसाएर अर्को कानसम्म निकाल्दा त्यो कस्तो प्रकारको दिन होला? त्योभन्दा महादिन कुन हुन सक्छ एउटा आमा बाबुको लागि? त्यस्ता क्रूर मानिसहरू इतिहासमा धेरै छन्, थिए। र कहिलेकाहीँ परमेश्वरले त्यस्ता क्रूर व्यक्तिहरूलाई पनि चलाउनु भएको देख्दा चाहिँ हामीलाई प्रश्न गर्न मन लाग्छ, परमेश्वर तपाईँले के गर्नुभएको हो यो? यी बेबिलोनीहरू पनि त्यस्तै खालका क्रुद्ध व्यक्तिहरू थिए। त्यसै कारण त फेरि बेबिलोनले पनि आफ्नो क्रूरताको दण्ड भोग्दछ र यहुदीहरूलाई पनि धेरै पटक यो महादिनमा जानु परेको छ। जापानले चीनमाथि जब विश्वयुद्धको पालामा आक्रमण गर्यो, कतिले इतिहासका पाना पल्टाउनु भयो भएन, चीनमा कैयौँ सहरहरू बेपत्ता भए, सहरै बेपत्ता भइदिए। जापानीहरू यस्ता क्रूर कि मान्छेलाई खोजी खोजी यो हिटलरले भन्दा पनि डरलाग्दो किसिमले मान्छे मारेको छ जापानिजहरूले। चीनमा कैयौँ सहरहरू नाश भए त्यो बेलामा। कोरियामा एउटा यो गाउँ छ, एउटा सानो सहर छ, अनि त्यो पहाड छ, एकदमै गहिरो पहिरो गएको ठाउँ छ, चुच्चो पहाड छ, एकदमै भिर ठुलो भिर छ। जब कोरियामाथि जापानिजहरूले आक्रमण गर्दाखेरि, होइन माफ गर्नुहोस्, त्योभन्दा अगाडिको इतिहासको कुरो हो त्यो चाहिँ। कुनै प्राचीन राज्यकाल राजाको समयमा पनि शत्रुले आक्रमण गर्दाखेरि 3000 स्त्रीहरूलाई लखेट्दै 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 त्यो पहाडमा गएछन् र यी दुश्मनहरूको हातमा परेर दासी भएर मर्नुभन्दा भनेर 3000 स्त्रीहरूले हाम फालेर मरेको ठाउँ भनेर उनीहरू अहिलेसम्म भन्छन्। बोवन भन्ने सानो एउटा गाउँ छ त्यो पहाडमा। 3000 लिली फुल कि के त्यस्तै नाम दिएको छ तिनीहरूले त्यो ठाउँको। धेरै पटक इतिहासमा यस्ता दिन आए। हाम्रै देशको यो पृथ्वीनारायण शाहले किर्तिपुर कब्जा गर्दाखेरि हेर्नुहोस्, किर्तिपुरका नेवार समुदायमाथि कस्तो प्रकारको दण्ड आएको थियो। सबैका नाक कान काटिएका दिन। त्यसकारण हो, बाइबलले अन्त्यको दिनको बयान गर्दैछ, तर त्यो अन्त्यको दिन धेरै पटक मानव इतिहासमा आइसकेको दिन हो, दुःख कष्टको वेदनाको दिन हो। र यो दिन विशेष गरी यहुदामाथि आउनेछ भनेर गर्दैछ। 16 पद, किल्ला भएका सहरहरू र कुनाका धराहरूका विरुद्धमा तुरही र लडाइँको स्वरको दिन म मानिसहरूमाथि सङ्कट ल्याउनेछु र तिनीहरू अन्धा मानिसहरू झैँ हिँड्नेछन्, किनभने तिनीहरूले परमप्रभुको विरुद्धमा पाप गरेका छन्। तिनीहरूको रगत धुलोसरी र तिनीहरूका आन्द्रा भुँडीहरू फोहोरसरी फ्याँकिनेछन्। परमप्रभुका क्रोधको दिनमा न त तिनीहरूको चाँदीले न तिनीहरूको सुनले तिनीहरूलाई बचाउन सक्नेछ। उहाँका डाहको आगोले सारा संसारै भस्म पारिनेछ, किनकि पृथ्वीमा बस्नेहरू सबैलाई उहाँले अचानक भस्म पार्नुहुनेछ। यो चाहिँ नोहको जलप्रलय जस्तै देखिए तापनि मुख्य केन्द्र भनेको चाहिँ यहुदाको कुल हो, यहुदाको राज्य हो। यहुदामाथि त्यस्तो दिन आउनेछ, तर त्यो यहुदाले प्रतिनिधित्व गर्दैछ सम्पूर्ण जातिहरूलाई, विशेष गरी परमेश्वरको विरुद्धमा जाने जातिहरूलाई। र अन्तिममा पापको ज्याला मृत्यु हो, र यो मृत्यु भयानक छ, डरलाग्दो छ। र त्यही मृत्युको बयान गर्दाखेरि यी महादिनका घटनाहरूलाई यो नाटकीय ढङ्गले प्रस्तुत गरिएको छ। र यसरी सपन्याह अगमवक्ताले त्यति बेलाको न्याय सँगसँगै ऐतिहासिक न्याय सँगसँगै अन्तिम न्यायलाई पनि यसमा समावेश गरेको छ। र यहाँबाट हामीले पाठ सिक्ने हो भने समयमै पश्चाताप गर्नु राम्रो कुरो हो, किनभने परमेश्वरको एउटा भनाइ छ, परमेश्वरको दया अथवा कृपा अपार छ तर अनन्त छैन भने जस्तै छ। परमेश्वरको दयाको पनि एउटा सीमा छ। जसै दोस्रो इतिहासमा जाउँ, यो दुईटा पद पढेर म रोक्छु। दोस्रो इतिहास, यो राजाहरू, यो योसियाकै जीवनकालमा योसियाले गरेको पश्चातापलाई हामी हेर्नेछौँ। त्यहाँ यसरी भन्छ, जब योसिया राजाले पश्चाताप गर्नुभयो, सबै देशमा शुद्धता कायम गर्नुभयो, मन्दिरमा व्यवस्था स्थापना गर्नुभयो, मानिसलाई परमेश्वरतिर फर्काएर ल्याउनु भयो, ठुलो जागृति आयो। र त्यसपछि 25 पदमा हेर्नुहोस्, आफ्नो सारा हृदय, प्राण र शक्तिले मोशाका सबै व्यवस्था मानेर परमप्रभुतर्फ त्यसरी फर्केका कुनै पनि राजा योसिया जस्ता अघि वा पछि कहिल्यै भएको छैन। हेर्नुहोस्, योसिया राजाले यत्रो पश्चाताप गरेको छ कि वचनले भन्दैछ, न उनीभन्दा अगाडि न उनीभन्दा पछाडि, यहाँसम्म कि दाउदको पश्चाताप पनि योसियाको पश्चातापभन्दा कम देखिन्छ, यदि परमेश्वरलाई प्रेम गर्ने व्यक्ति। तर 26 पद बडो दुःख लाग्दछ। तापनि भन्ने शब्द छ त्यहाँनिर, तापनि परमप्रभु आफ्नो भयानक क्रोधको तापबाट फर्कनु भएन, जो मनुष्यले उहाँलाई रिस उठाएको कारणले यहुदाको विरुद्धमा दन्केको थियो। मनश्शे उनको हजुरबाउ। पापको परिणाम छ समयमै मनुष्यले पनि पश्चाताप गरेको छ। वास्तवमा मनुष्य नै यस्तो दुष्ट राजा हो जसले पश्चाताप गरेको छ। अन्त्यमा मर्नुभन्दा अगाडि चाहिँ ऊ पश्चाताप गर्छ, तर ढिलो भइसक्यो। यहाँसम्म कि नातिले पनि त्यस्तो कहिल्यै अरू कुनै राजाले नगरेको पश्चाताप गर्दछ र पनि परमेश्वरको वचनले भन्दछ परमेश्वरको क्रोध आउने नै छ, पापको ज्याला तिर्नु नै पर्नेछ र त्यो क्रोध पछि गएर ख्रीष्ट येशूमा पर्छ र आज हामी ख्रीष्ट येशू बाहेक अन्त उम्कने ठाउँ छैन र ख्रीष्ट येशूलाई इन्कार गर्नेहरू सबै त्यो क्रोधमा जाने नै छन्। हुन्छ, म आजलाई यहीँ राख्छु, समय धेरै गइसकेछ।